त्रासका कारण दैनिक उपभोग्य वस्तुमा कालो बजारी बढ्दै। आपूर्ति मन्त्री भन्नुहुन्छ कालो बजारी गर्नेलाई 3 लाख जरिवाना र 5 वर्षको जेल सजाय। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा अवस्थित बुलबुले तालको क्षेत्रफल विस्तार गरिने, तालमा नियमित डुङ्गा सञ्चालन गर्ने लक्ष्य। प्रदेश सरकारद्वारा 1 करोड बढी बजेट विनियोजन। माथिल्लो तामाकोशी आयोजनाको मन्त्री स्तरीय उच्च अनुगमन। आयोजना निर्माणमा कोरोनाको प्रभाव देखिएन। असार मसान्तसम्ममा परीक्षणको कार्य सकिने। भारतबाट अवैध रूपमा भित्रने कुखुराका कारण कैलालीका कुखुरा व्यवसायी मर्कामा। मानव स्वास्थ्यमा समेत गम्भीर असर। हालसम्म 6 लाख बढीको अवैध कुखुरा नष्ट। र कोभिड-19 का कारण विश्वभर मृत्यु हुनेहरूको संख्या 13,000 नाघ्यो। 188 देशका 3 लाख बढी संक्रमित। विभिन्न देशमा अत्यावश्यक बाहेकका सेवा बन्द। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। बजारमा अभाव सृजना गरी कालो बजारी गर्नेलाई 3 लाख जरिवाना र 5 वर्षको जेल सजाय हुने भएको छ। कोभिड-19 सन्तास फैलिएसँगै देशभरि कालो बजारी बढेको गुनासो बढेका बेला सरकारले 3 लाख जरिवाना सहित 5 वर्ष जेल सजाय हुने बताएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कालो बजारी र मुनाफाखोरी गरी अभाव सृजना गरेको फेला परेमा यस्तो सजायको व्यवस्था गरिएको बताउनुभयो।
आवश्यक पर्दा के हो भने देशलाई लकडाउन गरेर बचाउनु पर्ने, कोरोनाको विरुद्ध लड्नु पर्ने, यति बेला सबैले यसको गम्भीरतालाई बुझ्नुपर्ने जरुरी देख्छु। र अहिले भिडभाड किन भइरहेछ त, किन आयो त भन्दा एउटा त्रास त्यहाँ पनि सङ्क्रमण भएकोले एउटा दुईटा कारण हो भन्ने लाग्छ। एउटा अब सुदूरपश्चिम र विशेष गरी पूर्वका नाकाबाट बढी आवत जावत हुने भयो। यो 2-3 दिनमा अलिक चाप बढेको देखियो र जबकि हामीले हरेक नेपालीलाई जो जहाँ छ त्यही।
मन्त्री भट्टले कोरोना विरुद्ध लड्नुपर्ने बेलामा सबैले गम्भीरताका साथ एकजुट भएर अघि बढ्नुपर्ने बताउनुभयो। विश्वभर कोरोनाको प्रकोप बढिरहेका बेला कञ्चनपुरको बेदकोट नगरपालिकाले कोरोना आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएको छ। कोरोना सम्भावित संक्रमणलाई मध्यनजर गर्दै उपचारका लागि नगरपालिकाले आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएको हो। आइतबार आइसोलेसन केन्द्रको उद्घाटन गर्दै नगर प्रमुख अशोक कुमार चन्दले महामारीको रूपमा रहेको कोरोना संक्रमितहरूका लागि आइसोलेसन केन्द्र निर्माण गरिएको बताउनुभयो।
पालिकाको कार्यपालिकाको बैठक र सर्वदलीय बैठकको निर्णय अनुसार हामीले आज बेदकोट नगरपालिकाको आइसोलेसन केन्द्र को स्थापना गरेका छौँ र हामीले तीनवटा ठाउँमा बेदकोट नगरपालिकाको वडा नम्बर 9, वडा नम्बर 3 र वडा नम्बर 2 र वडा नम्बर 6 मा हामीले क्वारेन्टाइन राख्ने कुराहरूमा पनि हामीले कुराकानी अगाडि बढाइरहेका छौँ र सम्भवतः 2-3 भित्र हामी त्यो क्वारेन्टाइन।
बेदकोट नगरपालिकाले हाल 6 बेडको आइसोलेसन केन्द्र स्थापना गरेको र आवश्यकता अनुसार बेड थप्ने योजना रहेको जनाएको छ। सरकारले सोमबारदेखि लामो दूरीका सार्वजनिक सवारी साधन चलाउन रोक लगाएको छ। काठमाडौँ उपत्यका बाहेक अरू ठाउँमा एक जिल्लाबाट अर्को जिल्लामा गाडी चलाउन नपाइने सरकारले घोषणा गरेको छ। सोमबारदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि लामो दूरीका गाडी चलाउन नपाइने सरकारले जनाएको हो। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा अवस्थित बुलबुले तालको क्षेत्रफल विस्तार गरिने भएको छ। तालमा नियमित रूपमा डुङ्गा सञ्चालन गर्ने लक्ष्य अनुसार तालको 4 बिघा क्षेत्रफल बढाउन लागि हो। बुलबुले ताल र उद्यानले आफ्नो स्वरूप बदल्ने संकेत देखिएको भन्दै स्थानीयवासी हर्षित भएका छन्।
अथवा प्रदेश सरकारले यसको प्राकृतिक सौन्दर्यता अथवा नेचुरल ब्युटीलाई सेभ गरिराख्नको लागि यसको घेरबार, जस्तै यसको चौकीदारी, र पुराना चिजहरूलाई संरक्षण गर्न के के गर्नुपर्छ उसले विशेष ध्यान दिनुपर्छ।
कर्णाली प्रदेशको वन तथा वातावरण निर्देशनालयले ताल विस्तारका लागि 1 करोड 80 लाखमा अमर मजदुर जेभीलाई जिम्मा दिएको छ।
त्यो व्यवस्थित थिएन, त्यसलाई एकदम व्यवस्थित गराउने र एउटा रमणीय तालको रूपमा पनि विकास गर्ने, जसले गर्दा अब बायोडाइभर्सिटी कन्जर्भेसन पनि हुने र एउटा यो बनिरहेको ठुलो यो बजार एरियालाई एउटा उद्यानको रूपमा हेर्नको लागि मनमोहक ठाउँ भएकोले त्यसलाई चाहिँ सफा सुग्घर अनि राम्रो बनाउनको लागि त्यो पार्क चाहिँ अहिले।
उद्यान क्षेत्रका बाँकी संरचना निर्माणको काम पनि बिस्तारै अघि बढाउने गृह कार्यमा निर्देशनालय जुटेको हो। कोरोना भाइरसको त्रास फैलिरहेका बेला दैनिक उपभोग्य सामग्रीको अभाव सृजना गराउन खोज्ने र त्यसलाई मौकाको रूपमा उपयोग गर्नेलाई कारबाही गर्न पोखरामा बजार अनुगमन कार्यलाई तीव्रता दिइएको छ। दैनिक उपभोग्य वस्तु निरन्तर ढुवानी भइरहे पनि व्यवसायीले लुकाएका कारण असहज भएको भन्ने गुनासो आउन थालेपछि अनुगमनलाई तीव्रता दिइएको हो। एक रिपोर्ट।
संकटको बेला दैनिक उपभोग्य सामग्रीको अभाव सिर्जना गराउन खोज्ने र त्यसलाई मौकाको रूपमा उपयोग गर्न खोज्नेलाई कारवाही गर्न पोखरामा बजार अनुगमनलाई तीव्रता दिइएको छ। दैनिक उपभोग्य सामग्रीहरू निरन्तर ढुवानी भइरहे पनि व्यवसायीले लुकाएका कारण असहज भएको भन्ने गुनासो आउन थालेपछि अनुगमनलाई तीव्रता दिइएको हो।
यस्तो विपदको बेलामा हुन सक्ने अवाञ्छित क्रियाकलापलाई रोक्नको लागि हामी पहिला चाहिँ नि सचेतनात्मक कार्यक्रमहरू गरेर आम नागरिकहरूलाई सुसूचित गर्ने गर्छौँ भने अर्को हाम्रो नियमन गर्ने कार्यक्रम गर्दछौँ। अहिले चाहिँ उपभोक्ता संरक्षण ऐन अन्तर्गत प्रदेश स्तरमा अनुगमन समिति छ र त्यस अन्तर्गत जिल्ला जिल्लामा पनि अनुगमन समिति छ। त्यसबाहेक पनि अहिले हामीले तदर्थ रूपमा यो प्रकोपको सन्दर्भलाई लिएर बजार अनुगमन एउटा समिति बनाएका छौँ। अहिलेसम्म 14वटा भन्दा बढी पटक हामीले चाहिँ अनुगमन गरिसकेका छौँ।
बजार अनुगमन निर्देशिका बमोजिम कोरोना भाइरसका कारण बजारमा रोग रोकथामका लागि उपयोगी साधन सेनिटाइजर, मास्क र उपभोग्य सामग्रीको सहज उपलब्धताको लागि सरोकारवाला सबै पक्षको सहभागितामा नियमित बजार अनुगमन गरिएको उपभोक्ता मञ्च कास्कीका अध्यक्ष कोपिलनाथ कोइरालाले बताउनुभयो।
अहिले बजार अनुगमनको अवस्था कस्तो छ भने उही पसल पसलमा जाने, अब दर्ता व्यवसाय दर्ता छ कि छैन हेर्ने, ढकतराजु सही छ कि छैन हेर्ने, मूल्य सूची छ कि छैन हेर्ने, लेबल राखेको छ कि छैन हेर्ने, अनि त्यस पछाडि गएर चाहिँ यो अझ सामान्य रूपमा नेकेड आईले हेर्दाखेरि गुणस्तर कस्तो देखिन्छ त्यो हेर्ने। यो सामान्य चिजमा 22 वर्ष अगाडि उपभोक्ता संरक्षण ऐन 2054 आउँदा जे अवस्था थियो त्यही अवस्था अहिलेको 76 आउँदा पनि भएको छ। कारण के भनेर निरीक्षण अधिकृत तोकिएन, कानुनमा आयो तर तोकिएको छैन होइन। अब त्यो हुनाले निरीक्षण अधिकृतलाई यथासम्भव चाँडो तोक्नुपर्ने र त्यो निरीक्षण अधिकृतको मार्फत बजार अनुगमनमा हामी जाने हो भने बल्ल कारवाहीको व्यवस्था सबल हुन सक्थ्यो र हामीले चाहेको परिणाम चाहिँ प्राप्त हुन सक्थ्यो। त्यो एउटा चाहिँ गर्नुपर्ने देखिया छ होइन।
अनुगमन समितिले पोखरामा 6 महिनालाई पुग्ने खाद्यान्न लगायतका सामग्रीहरू मौजात रहेको समेत दावी गरिरहँदा ग्यास, खाने तेल जस्ता उपभोग्य सामानमा अभाव देखिएको खुद्रा व्यापारी ईश्वर सुवेदी बताउनुहुन्छ।
कोरोना भाइरसको सन्तासले भनौँ अथवा केले भनौँ, बजारमा विविध खालका विविध किसिमका सामानहरूको अलिकति अभाव भइरहेको छ भन्नुपर्छ अलिअलि। तर त्यसमा पनि विशेष गरेर ग्यास र खाने तेलमा त लगभग धेरै नै भयो। खाने तेल त आफूले माग गरे अनुसार पाइएको छैन पुरै। तर ग्यास विगत 8-10 दिनदेखिबाट हाम्रो पसलमा लगभग हप्तामा 25-30वटा ग्यास जानेमा 8-10 दिनमा एउटासम्म पनि ग्यास हाम्रो पसलमा झरेको छैन अहिलेसम्म।
विश्वव्यापी रूपमा फैलिएको कोरोनाबाट उत्पन्न सङ्कटलाई अझै भयावह परिस्थिति सिर्जना हुन नदिन यस्तो सङ्कटसित जुझ्न सरकार एक्लैले सक्दैन। तसर्थ निजी क्षेत्र र नागरिक तहबाट पनि सबैले आफूले सकेको पहल गर्न आवश्यक छ। टिभी टुडे समाचारका लागि पोखराबाट अनिता घिमिरेको रिपोर्ट।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 2 मा रहेको अतरिया बस पार्कमा हेल्थ डेस्कको स्थापना गरिएको छ। नगरपालिकाले बस पार्क क्षेत्रमा भीडभाड बढेको गुनासो आएपछि हेल्थ डेस्कको स्थापना गरेको हो। कोरोनाको त्रास बढिरहेका बेला अतरिया बस पार्कमा केही दिनदेखि यात्रुको चाप बढेकाले हेल्थ डेस्कमा स्वास्थ्यकर्मी राखी सेवा दिइरहेको नगरपालिकाले जनाएको छ।
सिमानाका कारण भारतबाट अन्त भारतको धनगढी भन्सारबाट र गड्डा चौकी भएर आउने क्रम वृहत रूपले अगाडि बढेको छ र उता विदेशबाट पनि अन्य देशहरूबाट पनि हवाई मार्ग र बस मार्गबाट आउने गोदावरी नगरपालिकाको यो बस पार्कमा चारैतिरबाट आउन सक्ने अवस्थालाई मध्यनजर गरेर समयमा सचेत गराउन र सजग गराउन र उहाँहरूलाई हेल्प डेस्कको हामीले बस पार्कमा राखेका छौँ।
यस्तै नगरपालिकाको वडा नम्बर 8 को कार्यालयले ओडामै मास्क उत्पादन गरी 10,000 जनालाई निशुल्क वितरण गरेको छ।
आजसम्म 2000 हाराहारीमा हामीले हिजो मात्र सुरु गरेको 2000 हाराहारीमा हामीले मास्क सिलाएको अवस्था छ। यो 2 बजेबाट हामी यो मास्क वितरण गर्ने कार्यक्रम गर्दैछौँ। हामी प्रत्येक टोलमा गएको यहाँको सामुदायिक वन, यहाँको क्लबका साथीहरू र यहाँको भल मान्छेज्यूहरू, हाम्रो चौधरी समुदायमा भल मान्छेको छ अनि टोल विकास भयो, यहाँको राजनीतिक दल सबैबाट सहयोग मागेर प्रत्येकको घरमा एउटै ठाउँमा बाँड्यो भने भिडभाड लाग्छ, प्रत्येक घरमा पुगाउने हामी प्रयास गर्दैछौँ।
नगरपालिकाले आइसोलेसन सेन्टर बनाउनको लागि अस्पताल र विद्यालयहरूसँग समन्वय सुरु गरेको जनाएको छ। कोभिड-19ले विश्वलाई आक्रान्त बनाए पनि माथिल्लो तामाकोशी आयोजना निर्माणमा भने यसको असर देखिएको छैन। आगामी असार मसान्तसम्ममा सम्पूर्ण परीक्षणको काम सक्ने तयारीका साथ राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशीको काम अघि बढिरहेको छ। आयोजनामा चिनिया ठेकेदारहरू र कामदार कार्यरत रहे तापनि काममा कुनै समस्या नआएको आयोजनाले जनाएको छ। आयोजना अनुगमनका लागि आइतबार निर्माण स्थलमा पुग्नुभएका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले माथिल्लो तामाकोशीको काम सन्तोषजनक ढंगले अगाडि बढिरहेको बताउनु भएको छ।
आगामी वर्षदेखि हामी विद्युत आयात मात्रै होइन, निर्यात गर्ने अवस्थामा हामी पुग्छौँ र विद्युतमा हामी आत्मनिर्भर हुन्छौँ। र सबै साथीहरूलाई म फेरि पनि विशेष धन्यवाद, आभार व्यक्त गर्दछु र यस्तो कठिन अवस्थामा काम गर्ने सबै।
नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले अहिलेसम्म गरिएका सबै परीक्षणहरू सफल भएको बताउनुभयो।
1987 मिटरसम्मको हो लेभल, अहिले 1986 मिटर पुगेको छ। अहिले सबै टेस्टहरू एकदमै राम्रो आएको छ, सबै ओके छ ड्याममा। अब भोलिदेखि त्यो डिसेन्डर पनि फिल हुन्छ र यो अब ड्यामको टेस्ट चाहिँ ओके भएपछि केही चाहिँ मर्मतहरू गर्नुपर्ने छ भने अब यो फेरि चाहिँ यसलाई पानी चाहिँ फालेर फेरि मर्मत गर्छौँ। र यो अब बाँकी चाहिँ हाम्रो तल यो टेन्स्टक पाइपहरूको केही काम बाँकी छ। यो सबै काम सकेर यो असारसम्ममा एउटा युनिट भयो भने ल्याउने हामी कोसिसमा छौँ। असारसम्ममा चाहिँ एउटा युनिट आउने हाम्रो।
राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता 456 मेगावाट हो। कञ्चनपुर जिल्लाका बासिन्दालाई घर बाहिर निस्कन नदिइने भएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै आइतबार राति 12 बजेदेखि लागू हुने गरी सो निर्णय गरेको हो। अर्को निर्णय नहुँदासम्मका लागि स्थानीयलाई घर बाहिर ननिस्कन निर्णय गरिएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवड़ाले जानकारी दिनुभयो। पछिल्लो समय पूर्वी नाका काँकरभिट्टा लागु औषधको ट्रान्जिट पोइन्ट बन्दै गएको छ। पूर्वमा लागु औषध प्रयोग र कारोबार गर्नेहरूको संख्या दैनिक बढ्दै गएपछि कारोबारका लागि काँकरभिट्टा नाका ट्रान्जिट पोइन्ट जस्तै बनेको छ।
केही वर्ष अघिसम्म पूर्वी नाका काकडभिट्टा भएर गाँजा र विभिन्न प्रकारका इन्जेक्सन मात्र प्रहरीले पक्राउ गर्ने गरेको थियो। तर पछिल्लो समय brown sugar, heroin, ice drugs जस्ता लागु औषध समेत यही नाकाबाट भित्रन थालेको पाइएको छ। प्रहरीले लागु पदार्थ सँगै व्यक्ति पनि पक्राउ गरेको छ। पक्राउ पर्ने अधिकांश कारोबारी कम र सेवनकर्ता बढी छन्। काकडभिट्टा स्थित मेचीपुल लगायत अन्य ग्रामीण क्षेत्रका विभिन्न नाकामा लागु औषध नियन्त्रण ब्युरोले प्रहरी तैनाथ पारे पनि कारोबारीहरूले विभिन्न माध्यमबाट लागु औषध ल्याउने गरेका छन्।
अब लागु औषध यो नाका प्रयोग गरेर, खुला नाका प्रयोग गरेर यसको दुरुपयोग भएर लागु औषध सेवनकर्ताहरू पारिपट्टि जाने र लागु औषध सेवन गरेर आउने र छिटफुट मात्रामा चाहिँ लागु औषध पनि ओसार पसार गर्ने खालको प्रवृत्तिहरू देखिन्छ। र अहिले हाम्रो हिरासतमा देख्यो भने पनि हाम्रो थुप्रो मान्छेहरू हिरासतभित्र छन्, ओसार पसार गर्ने मान्छेहरू। र अहिले हामीले यसलाई रोक्नको लागि चाहिँ एउटा अभियान हामी सञ्चालन गर्दैछौँ, एउटा कन्सेप्ट हामी अगाडि बढाएका छौँ। यसमा के छ भने सर्च एन्ड सिजर गर्ने, व्यापक रूपमा डग स्निफिङका कुराहरू गर्ने, त्यो चाहिँ नेपाल भारत पुलिस र नेपालको पुलिस, भारतको पुलिस र नेपाल भारत दुवैतर्फका सीमावर्ती क्षेत्रका स्थानीय बासिन्दाहरूको एउटा टिम, संयुक्त टिम बन्छ। उतापट्टि एउटा टिम हुन्छ, यतापट्टि टिम हुन्छ, दुवैले चाहिँ जोइन्टली कोअर्डिनेसनमा काम गर्छ। यसलाई चाहिँ नि अब बढीभन्दा बढी चाहिँ नि त्यस्ता ठाउँहरूमा छापा मार्ने, त्यस्ता मान्छेहरूको तलासी लिने, त्यस्ता मान्छेहरूलाई पक्राउ गर्ने कुराहरू चाहिँ यसमा छ भने अर्को चाहिँ एउटा सीमामै बसेर हामी निगरानी गर्ने, भोलिन्टियर परिचालन गर्ने र सीमाबाट पारिपट्टि जाने मान्छेहरूलाई चाहिँ युवाहरूलाई रोक्ने।
लागु औषध नियन्त्रण ब्युरो काकडभिट्टाका अनुसार 8 महिनाको अवधिमा विभिन्न 29वटा घटनामा 45 जना विरुद्ध लागु औषध नियन्त्रण ऐन 2033 अनुसार मुद्दा दर्ता गरिएको छ। लागु औषध कारोबारमा संलग्नहरूका अनुसार यस नाकाबाट भित्र्याइएको लागु औषध पूर्वी पहाडी जिल्लादेखि पूर्वकै बिर्तामोड, दमक, इटहरी, धरान लगायतका शहरी तथा ग्रामीण क्षेत्रहरूसम्म पुग्ने गरेको छ।
मुख्य मान्छे भनेको त सर प्राय पश्चिमतिरकै हुन्छन्। हाम्रो यो भनौँ न एक नम्बर प्रदेशदेखि उतैका हुन्छन्। मेन त यो झापाको भनेको दमक, बिर्तामोड होइन, अनि यता बर्ने, बुदाबारेतिरको छन्, अनि ताप्लेजुङमा हो सर।
पूर्वी नाकाबाट भित्रिएको लागु पदार्थ पूर्वका विभिन्न शहर अनि काठमाडौँ र पोखरासम्म पुर्याउने गरिएको प्रहरीको भनाइ छ। टिभी टुडे समाचारका लागि झापाबाट नारायण अर्यालको रिपोर्ट।
अब आर्थिक समाचार। रोग परीक्षण बिना भारतबाट दिनहुँ ब्रोइलर कुखुरा नेपाल भित्रदा मानव स्वास्थ्यमा गम्भीर असर पर्ने सम्भावना उच्च देखिएको छ। चालु आर्थिक वर्षको हालसम्म कैलालीमा मात्रै 6,17,000 मूल्य बराबरको अवैध ब्रोइलर कुखुरा बरामद गरी नष्ट गरिएको छ।
पछिल्लो समय भारतका विभिन्न सहरबाट चोरनाका हुँदै अवैध कुखुरा र अन्डा नेपाल भित्रिँदै आएको छ। चालु आर्थिक वर्षको हालसम्म मात्रै सशस्त्र प्रहरी बल 34 नम्बर गणक कैलालीले 6,17,250 मूल्य बराबरको 3000 किलो बढी अवैध ब्रोइलर कुखुरा बरामद गरी नष्ट गरेको छ।
खुला सिमाना भएको कारण पशु तथा पन्छीजन्य लगायतका अन्य जस्तो घरायसी उसमा प्रयोग हुने सामानहरू पनि यताकता बोर्डरहरूबाट लुकेर छिपेर भित्राउने गरिराखेको छ र हामीले यसमा निगरानी बढाएर विभिन्न समय पक्राउ गरेका छौँ। यो विशेष गरी ब्रोइलर कुखुराको हकमा कस्तो हुँदो रहेछ भने पारीतिर इन्डियामा मूल्य अलिकति सस्तो र नेपालमा महँगो भएको बेलामा बढी पारीबाट साइकलमा मोटरसाइकलमा अब खुला नाका छ, सुरक्षा फौजको चाहिँ आँखा छलेर भित्राउने गरेको बुझिन्छ।
भारतबाट अवैध रूपमा भित्रिने कुखुराका कारण नेपाली व्यवसायी मर्कामा पर्नुका साथै मानव स्वास्थ्यमा समेत असर परिरहेको छ।
एक देशबाट अर्को देशमा चाहिँ पोल्ट्री तथा पोल्ट्रीजन्य पदार्थहरू भनेपछि कुखुरा, अन्डा र चल्ला, यो चाहिँ जमिन मार्गबाट चाहिँ ल्याउन प्रतिबन्धित चिज हो। यो प्रतिबन्धित चिज चाहिँ ल्याउनु हुँदैन र यसले गर्दाखेरि कस्तो हुन्छ भने अब बल्कमा प्रोफेसनली व्यवसाय गर्ने छन् इन्डियातिर चाहिँ, उहाँहरू व्यवसायमा हामीभन्दा 50 गुणा अगाडि बढिसक्नु अवस्था छ। त्यो अवस्थामा कस्तो हुन्छ भने ठुल्ठुलो फार्महरूमा चाहिँ बेला बेलामा बर्ड फ्लू जन्य महामारी रोगहरू चाहिँ आउटब्रेक भइरहेको हुन्छ, तर उहाँहरूले व्यवसाय धराशायी हुने उद्देश्यले चाहिँ त्यो मिडियामा नआएको हुनसक्छ। त्यसले गर्दा चाहिँ त्यो सङ्क्रमित कुखुरा नेपालमा प्रवेश गर्दाखेरि विभिन्न खाले सङ्क्रमणको जोखिम एउटा भयो र दोस्रो कुरा मानव स्वास्थ्यलाई पनि नकारात्मक असर पर्ने।
भारतबाट अवैध रूपमा आयात हुने कुखुराका कारण मानव स्वास्थ्यमा असर पर्ने भएकाले नेपाली बजारमा उत्पादित कुखुराको मासु मात्रै सेवन गर्न चिकित्सकहरूले आग्रह गरेका छन्।
भारतबाट जुन कुखुराहरू आउँछन् तिनीहरूसँग के स्वास्थ्य प्रमाण हुँदैन, कुखुरा रोगी कि निरोगी भन्ने थाहा हुँदैन, तिनीहरूमा बर्ड फ्लूको सङ्क्रमण पनि भएको हुनसक्छ। हो त्यस्तो कुखुराहरू खायो भने चाहिँ नि पशुबाट मान्छेमा बर्ड फ्लू रोग सर्न सक्छ।
चालु आर्थिक वर्षको 8 महिनामा मात्रै 6,17,250 मूल्य बराबरको अवैध कुखुरा बरामद गरी नष्ट गरिएको सशस्त्र प्रहरीले जनाएको छ।
टिभी टुडे समाचारका लागि सुदूरपश्चिम प्रसारण केन्द्र कैलालीबाट जीवन विष्टको रिपोर्ट।
सुनको भाउ आइतबार तोलामा 1000 रुपैयाँले बढेको छ। तोलामा 1000 रुपैयाँ बढेर तोलाको 76,500 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदी तोलामा 20 रुपैयाँको दरले बढेर प्रति तोला 720 रुपैयाँमा कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वका विभिन्न 8 देशमा चीनमा भन्दा धेरै कोरोना भाइरसका बिरामी फेला परेका छन्। कोरोनाका कारण अहिलेसम्म 13,591 जनाको ज्यान गएको छ। सबैभन्दा धेरै इटालीमा 4,825 जनाको मृत्यु भएको छ। यस्तै इरानमा 1556 को मृत्यु भएको छ। अमेरिकामा 348 जनाको ज्यान गएको छ। विश्वका 188 देश र एउटा अन्तर्राष्ट्रिय पानी जहाजमा फैलिएको कोरोना 3,08,227 जनामा संक्रमण भएको छ। विभिन्न देशहरूले अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरेका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कोरोनाको त्रासका कारण दैनिक उपभोग्य वस्तुमा कालोबजारी बढ्दै, आपूर्ति मन्त्री भन्नुहुन्छ कालोबजारी गर्नेलाई 3 लाख जरिवाना र 5 वर्ष जेल सजाय। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा अवस्थित बुलबुले तालको क्षेत्रफल विस्तार गरिने, तालमा नियमित डुङ्गा सञ्चालन गर्ने लक्ष्य, प्रदेश सरकारद्वारा 1 करोड बढी बजेट विनियोजन। माथिल्लो तामाकोशी आयोजनाको मन्त्रीस्तरीय उच्च अनुगमन, आयोजना निर्माणमा कोरोनाको प्रभाव देखिएन, असार मसान्तसम्ममा परीक्षणको काम सकिने। भारतबाट अवैध रूपमा भित्रने कुखुराका कारण कैलालीका कुखुरा व्यवसायी मर्कामा, मानव स्वास्थ्यमा समेत गम्भीर असर, हालसम्म 6 लाख बढीको अवैध कुखुरा नष्ट। र कोभिड-19 का कारण विश्वभर मृत्यु हुनेहरूको संख्या 13,000 नाघ्यो। 188 देशका 3 लाख बढी संक्रमित, विभिन्न देशमा अत्यावश्यक बाहेकका सेवा बन्द। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।